गृहमन्त्री सुदन गुरुङको पहलमा सुनसरी घटनाका मृतक परिवार र गृह मन्त्रालयबीच 6 बुँदे सहमति, पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति र मृतकलाई शहीद घोषणा गरिँदै। आपसी सद्भाव कायम राख्न प्रहरी प्रमुख दानबहादुर कार्कीको मधेसवासीलाई अपिल। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बनेर बस्न प्रहरी प्रमुखको अनुरोध। प्रधानमन्त्री बालेन शाहले देशको नाममा सम्बोधन गरेर दुखेको घाउमा मलमपट्टि लगाएको भन्दै प्रतिपक्षले गरे प्रशंसा। दोषीलाई कडा कारबाही र मृतक परिवारलाई उचित क्षतिपूर्ति दिने प्रधानमन्त्री बालेन शाहको उद्घोष। जनकपुरमा प्रदर्शनपछि स्थानीय प्रशासनले लगाएको कर्फ्यू 2 घण्टाका लागि खुकुलो बनाइँदै अत्यावश्यक सामान 2 घण्टाभित्र किन्न प्रशासनको उर्दी। मधेसी र मुस्लिमलाई लडाएर राजनीतिक रोटी सेक्न खोज्दै जनमत पार्टीका अध्यक्ष सीके राउत भड्काउ अभिव्यक्ति दिएका सीके राउतको सर्वत्र आलोचना। सरकार र लघुवित्त पीडितबीच आज तेस्रो चरणको वार्ता हुँदै सम्बोधन गर्न सकिने माग सम्बोधन गर्ने सरकारको तयारी। विदेश भ्रमणलाई प्रधानमन्त्री बालेन शाहले पूर्णतः लगाए ब्रेक। संयुक्त राष्ट्रसङ्घको 81औं सभामा सम्बोधन गर्न परराष्ट्र मन्त्री शिशिर खनाल नेपालको प्रतिनिधित्व गर्दै अमेरिका जाँदै। मधेसका विभिन्न राजनीतिक दलसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे छलफल। मधेसमा घटेको धार्मिक द्वन्द्वमा एकजुट हुन रवि लामिछानेको अपिल। सुनसरी घटना र मधेसमा फैलिएको धार्मिक द्वन्द्वपछि पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको नाममा सार्वजनिक गरे विज्ञप्ति। धार्मिक सद्भाव कायम गर्न पूर्व राजा ज्ञानेन्द्र शाहको अपिल। सुनसरीका पीडित परिवारसँग सहमति गरेर सिराहा जाँदै गृहमन्त्री सुदन गुरुङ। सिराहामा निधन भएका परिवारसँग भेटेर सहमति गर्ने सुदन गुरुङको तयारी। एमालेबाट निर्वाचित मेयरदेखि वडा सदस्यसम्म 6 जनाको गयो पद, पार्टी परित्याग गर्दा रहेन पद। सिराहामा कर्फ्यू कायमै, अटेर गरे प्रहरीलाई गोली चलाउन आदेश। इरानको आक्रमणमा परी कुवेतमा एक नेपाली युवाको मृत्यु, नेपाल सरकारद्वारा दुःख व्यक्त। बालेन शाहको सम्बोधनमा एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी, ढिलै भए पनि बोल्नुभयो तर सहकार्यको अपिल गर्नु भएन भन्दै राजनीतिक दलहरूसँग सहकार्यको लागि अपिल नगरेकोमा दुखाए चित्त। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक, एक कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। सुनसरी घटनाका मृतक परिवारसँग गृहमन्त्री सुदन गुरुङले गरे सम्झौता सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा 10 साउनमा भएको गोलीकाण्डको सम्बन्धमा सरकार र पीडित परिवारबीच 7 बुँदे सहमति भएको छ। शुक्रबार बिहान गृहमन्त्री सुदन गुरुङ र दुवै पीडित परिवारबीच लिखित सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतापछि अस्पतालमा रहेका मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव परिवारले बुझ्ने भएको छ। सहमति अनुसार नेपाल सरकारले मृतक दुवैलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउनेछ। साथै मृतक परिवारलाई जनही 10 लाख रुपियाँ राहत उपलब्ध गराइनेछ। प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर पनि प्रदान गरिनेछ। सम्झौता पत्रमा गृहमन्त्री सुदन गुरुङ तथा पीडित पक्षका तर्फबाट मृतक ओमप्रकाश मेहताका अभिभावक कुशदेव मेहता र जयप्रकाश मेहताका अभिभावक नरेश मेहताले हस्ताक्षर गरेका छन्। बिहिबार रातभर भएको छलफलपछि शुक्रबार बिहान 5 बजे सहमति भएको हो। सम्झौतासँगै पीडित परिवारले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन् भने मृतकहरूको अन्त्येष्टि आज दिउँसो 2 बजे गरिने भएको छ।
पहिलो दिनमै जब यो घटना घट्यो, हामीले सुरक्षा परिचालन, सुरक्षा संयन्त्रलाई परिचालन त्यही अनुसारमा गरेका थियौँ, संवेदनशील भएर गरेका थियौँ। र अहिले हाम्रो पहाडी जिल्लाको जति पनि हाम्रो सुरक्षा संयन्त्रहरू हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, लगभग तपाईँको 2000 भन्दा बढी हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरी बल यहाँ खट्नु भएको छ।
त्यस्तै मधेसका विभिन्न जिल्लामा भड्किएको दङ्गा नियन्त्रण गर्न लगाइएको कर्फ्यू 2 घण्टाका लागि खुकुलो बनाइएको छ। अत्यावश्यक सामान किन्न सहज हुने गरी प्रशासनले 2 घण्टाका लागि कर्फ्यू खुकुलो बनाएको हो। त्यसपश्चात पुनः सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिमा कर्फ्यू आदेशलाई अझ सशक्त बनाउँदै सम्भावित घटना रोक्ने प्रयास भइरहेको छ। हिन्दू सम्राट सेनाको नाममा आयोजित भएको विभिन्न ध्वंसात्मक कार्यक्रम रोक्न स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाउनुका साथसाथै पहाडबाट थप सुरक्षाकर्मी समेत मगाएको छ। सोझासाझा जनतालाई भड्काएर स्वार्थ समूहले आन्दोलनलाई थप हिंसात्मक बनाउन सक्ने भन्दै ड्रोन र हेलिकप्टरबाट गस्ती समेत गरिएको छ।
त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेसको आन्दोलन भड्काउने प्रयास गरेको भन्दै सर्वत्र आलोचना भएको छ। सर्वदलीय बैठकमा एउटा सहमति गर्ने र सामाजिक सञ्जालमा गएर अर्को अभिव्यक्ति दिँदै आन्दोलन भड्काउन खोजेको भन्दै सीके राउतको सर्वत्र आलोचना भएको छ। नेपाल प्रहरीलाई फिरङ्गी अर्थात् विदेशी दलालको संज्ञा दिँदै सामाजिक सञ्जाल फेसबुकमा तुच्छ अभिव्यक्ति दिएका सीके राउतको सर्वत्र विरोध भएको हो। आफैले गरेको सर्वदलीय बैठकको सम्झौता उल्लङ्घन गर्दै सीके राउतले आन्दोलन भड्काउन खोजेपछि नेपाल प्रहरीको निशानामा समेत परेका छन्। कप्तानगञ्ज घटनापछि बिहिबार 9 दलका नेताहरूले सर्वदलीय बैठक बसेर जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय एकता र सामाजिक सद्भावको रक्षाका लागि हामी उपस्थित सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध रहेको सन्देश प्रवाह गर्दै उत्पन्न परिस्थिति समस्याको दिगो, प्रभावकारी एवं शान्तिपूर्ण समाधानका लागि सरकार र समाजलाई हर सम्भव सहयोग गर्न हामी दृढ सङ्कल्पित छौँ भन्ने विज्ञप्तिमा हस्ताक्षर गरिएको थियो। यता नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीले मधेसका विभिन्न जिल्लामा भड्किँदै गरेको हिन्दू र मुस्लिमको भिडन्तलाई लक्षित गर्दै सद्भाव अपनाउन आग्रह गरेका छन्। बिहानै नेपाल प्रहरीको सामाजिक सञ्जाल फेसबुकको आधिकारिक पेजबाट भिडियो सार्वजनिक गर्दै सम्पूर्ण नेपालीहरूले आपसी सद्भाव कायम गरी हातेमालो गरेर अगाडि बढ्न प्रहरी प्रमुखले आग्रह गरेका छन्। नेपाली जनताको सुरक्षा र जीवधनको रक्षाकै लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना लगायत विभिन्न निकायहरू खटिएकोले प्रहरीसँग हातेमालो गर्दै थप अराजकता नफैलाउन प्रहरी प्रमुख दानबहादुर कार्कीले आग्रह गरेका छन्। यता प्रधानमन्त्री बालेन शाहले तराई मधेसका विभिन्न भागमा उत्पन्न अशान्त वातावरणप्रति सरकार गम्भीर र संवेदनशील रहेको तथा अवस्था सामान्यकरण बनाउन आवश्यक प्रयास भइरहेको बताएका छन्। बिहिबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्दै उनले सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलाप विरुद्ध सरकारले कडा कदम चाल्ने चेतावनी समेत दिएका छन्। त्यस्तै सुनसरीमा पीडित परिवारसँग सहमति गरेका गृहमन्त्री सुदन गुरुङ सिराहा पुगेर मृतक परिवारलाई भेट्ने भएका छन्। गृहमन्त्री सुदन गुरुङ सिराहा आउन लागेको स्थानीयहरूले बताएका छन्। गोल बजारमा झडपको क्रममा बिहिबार गोली लागेर ज्यान गुमाएका युवकको परिवारलाई भेट्न उनी सिराहा आउन लागेका हुन्। गोल बजारमा बिहिबार सुरक्षाकर्मीको गोली लागेर औरोही गाउँपालिका 2 तुलसीपुरका 17 वर्षीय गणेश यादवको निधन भएको थियो। सिराहाका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक वासुदेव पाठकका अनुसार गृहमन्त्री सुदन गुरुङ यतिबेला विराटनगरमै रहेका छन्। त्यस्तै इरानी मिसाइलको आक्रमणबाट कुवेतमा एक नेपालीको निधन भएको छ। मृत्यु हुनेमा तेह्रथुमका 44 वर्षीय सोमकुमार तामाङ रहेका छन्। कुवेत स्थित नेपाली दूतावासका अनुसार कुवेतको उत्तरी क्षेत्र फुफेन आइल्यान्ड स्थित चाइनिज कम्पनीको भवनमा आक्रमण हुँदा नेपाली श्रमिकको मृत्यु भएको थियो। उनको निधनसँगै इरान, अमेरिका र इजरायलबीच चलेको यस युद्धबाट मृत्यु हुने नेपालीको सङ्ख्या 2 पुगेको छ। यसअघि युएईमा गोर्खाका दिवस श्रेष्ठको पनि निधन भएको थियो। यता सरकार र लघुवित्त पीडितबीच आज तेस्रो चरणको वार्ता हुने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आन्दोलनरत लघुवित्त पीडितसँग वार्ता गर्न समिति गठन गरेका थिए। बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै उनले अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा वार्ता टोली गठन गरेका थिए। समितिका सदस्यमा कानुन मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामु पौडेल रहेका छन्। वार्ता समितिको सदस्य सचिवमा अर्थ मन्त्रालयका उपसचिव बोलराज आचार्य रहेका छन्। लघुवित्त पीडितले विभिन्न माग राखी असन्तुष्ट व्यक्त गर्दै आएको लामो समयपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो समिति गठन गरेका हुन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले धर्मको नाममा हुने समस्या जरैदेखि समाधान गर्ने बताएका छन्। सुनसरी घटनाका पीडितसँग सहमति गर्दै पत्रकारहरूसँग कुरा गरेका सुदन गुरुङले यस्तो बताएका हुन्। सुनसरीमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री गुरुङले धर्मको नाममा यो तहको द्वन्द्व सिर्जना यसअघि कहिल्यै नभएको भन्दै राज्य संयन्त्रले सूक्ष्म अनुसन्धान गर्दै दोषीलाई कडा कारबाही गर्ने समेत बताएका छन्। नेपालमा अराजकता मचाउने हिसाबले कुनै तत्त्वले भूमिका खेलेको हुन सक्ने आशयसहित गृहमन्त्री सुदन गुरुङले यस्तो बताएका हुन्। यता नेकपा एमालेका सचिव महेश बस्नेतले केपी शर्मा ओलीलाई गुन्डुमा बस्न घर दिने एक सांसदलाई मुख्यमन्त्री बनाउन लबिङ गरेका छन्। महेश बस्नेतले किरण थापा मगरलाई प्रदेशसभा दलको नेता बनाउन भन्दै भक्तपुर गुन्डु स्थित जर्मन हाउसमा शुक्रबार बिहान 9 बजे गोप्य भेला समेत गरेका थिए। किरण थापा मगरको पक्षमा बहुमत जुटाउन महेश बस्नेत समूहले जर्मन हाउसमा विभिन्न सांसदहरूलाई डाकेर हस्ताक्षर अभियान समेत गरेका थिए। उनका अनुसार सांसदहरूले आर्थिक चलखेलको समेत आशंका गरेका छन्। बागमती प्रदेशमा एमालेका 25 सांसद रहेका छन् भने थापाको पक्षमा बहुमत जुटाउन 13 सांसद आवश्यक पर्छ। संसदीय दलको नेता भएको खण्डमा स्वत मुख्यमन्त्री बन्ने हुँदा ओलीलाई गुन्डुमा शरण दिएका नेतालाई मुख्यमन्त्री बनाउने गरी ओली र महेश बस्नेतले कदम चालेका छन्।